चालकज्यू, आजको यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी तथा यहाँ सम्पूर्ण उपस्थित मित्रहरूमा म श्री भीमसेन आदर्श माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थी सुषमा तामाङको तर्फबाट न्यानो अभिवादन। आज मिति 2082 साल जेठ 30 गतेका दिन गोदावरी नगरपालिकाद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा म आफ्नो भनाइ राख्न पाउन अत्यन्तै खुसी छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ समृद्ध नेपाल निर्माणका लागि सूचना तथा प्रविधि। सर्वप्रथम त म समृद्धिलाई अठ्याउन चाहन्छु। समृद्धि भनेको धनी, धन धान्य आदिले पुगिसरिआएको सम्पन्नता, उन्नतिशील, उन्नत हो। त्यसै गरी सूचना भनेको कुनै पनि कुराको विशेष जानकारी हो। त्यसै गरी प्रविधि चाहिँ वैज्ञानिक वा आधुनिक विधि तथा माध्यम हो। कुनै पनि देशको समृद्धि सूचना प्रविधिको उपयोग र विकासमा निर्भर हुन्छ। नेपाल जस्तो विकासोन्मुख देशका लागि सूचना प्रविधिको विकास हुने एक महत्त्वपूर्ण विषय हो, जसले आर्थिक, सामाजिक, शैक्षिक लगायत प्रशासनिक क्षेत्रहरूमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। आजको युग आधुनिक सूचना प्रविधिको युग हो। सूचना प्रविधिको प्रयोगले शिक्षामा गुणस्तर सुधार ल्याउन सकिन्छ। दुर्गम क्षेत्रमा रहेका विद्यार्थीहरूलाई पनि अनलाइन शिक्षण प्रणाली, डिजिटल पाठ्यक्रम तथा भर्चुअल कक्षाका मार्फत गुणस्तरीय शिक्षा सहजै उपलब्ध गराउन सकिन्छ। त्यसै गरी स्वास्थ्य स्थिति सुधार गर्न पनि सूचना प्रविधिको अहम भूमिका रहेको छ। अनलाइन परामर्श, डिजिटल स्वास्थ्य अभिलेख प्रणालीका माध्यमबाट नागरिकहरूलाई छिटो र भरपर्दो स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ। त्यसै गरी शासन प्रणालीमा पारदर्शिता र दक्षता वृद्धि गर्न पनि सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। ई गभर्नेन्सका माध्यमबाट नागरिकहरूलाई सरकारी सेवा छिटो, पारदर्शी र नागरिक मैत्री बनाउन सकिन्छ। त्यसै गरी रोजगारी तथा उद्यमशीलताको विकास गर्न पनि सूचना प्रविधिको एक महत्त्वपूर्ण भूमिका रहेको छ। युवकहरूले डिजिटल व्यापारका माध्यमबाट रोजगारी सिर्जना गर्न सक्छन्। त्यसै गरी ठूला ठूला प्रविधिको प्रयोग गरेर उद्योग धन्दा, कल कारखाना आदिको विकास र विस्तार गर्न सक्छन्। त्यसै गरी कृषिमा आधुनिकीकरण गर्न पनि सूचना प्रविधिको एक महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। किसानहरूले सूचना प्रविधिको प्रयोग गरेर मौसमी जानकारी, उन्नत बिउ बिजन, रासायनिक मलको उपलब्धता, बजारी मूल्य आदिबारे जानकारी लिन सक्छन्, जसले उत्पादनमा वृद्धि गर्न मद्दत गर्दछ। यति मात्र नभएर सबै वर्गका मानिसहरूलाई ब्याङ्किङ प्रणालीमा जोडेर पनि सूचना प्रविधि जोडेर पनि आर्थिक गतिविधि सञ्चालन गर्न सक्छन्, जसले राष्ट्रको आर्थिक वृद्धिमा टेवा पुग्दछ। सूचना प्रविधिका यति धेरै उपलब्धिहरू भए तापनि अपवादले यसका केही केही चुनौतीहरू पनि रहेका छन्। अनलाइन ठगी हुनु जस्तै तपाईँले चिट्ठा परेको छ भने प्रलोभन देखाएर बैंकका रकमहरू लुटिदिनु, अरूलाई सामाजिक सञ्जालको प्रयोग गरेर गाली गलौज गर्नु, धम्की दिनु जस्ता साइबर अपराधका गतिविधिहरू यसका चुनौतीहरू हुन्। कतिपय मानिसहरूले त यसका कारणले ज्यान पनि गुमाएका छन्। सभाध्यक्ष महोदय, चुनौती छन् भन्दैमा सूचना प्रविधिको बेवास्ता गर्ने होइन, यसको चुनौतीहरूलाई न्यूनीकरण गर्दै यसको विकास र विस्तार गर्नुपर्छ। आज सूचना प्रविधिकै कारणले गर्दाखेरि एउटा विश्व नै सानो गाउँको रूपमा परिणत हुनुका साथै मानव जीवनयापन सहज, सरल र समृद्ध बनेको छ। हिजो ढुङ्गे युगमा जङ्गली अवस्थामा रहेका हामी मानिस आज सूचना प्रविधिको प्रयोगले अन्तरिक्षको यात्री अनि चन्द्रमामा बास बस्ने भएका छौँ। के हो सूचना प्रविधिले नै गर्दा भएको होइन र? त्यसै गरी इन्टरनेट जस्तो सूचना प्रविधिको प्रयोग गरेर आज हामी घरमै बसी बसी देश विदेश विश्वभरका मात्र कहाँ हो र ब्रह्माण्डका बारेमा पनि अध्ययन गर्न सक्छौँ। यसले हाम्रो ज्ञान र चेतनाको क्षेत्र फराकिलो बनाएको छ। त्यस्तै उपचार पद्धतिकै कुरा गर्ने हो भने पनि आजभोलि CT scan, x-ray, video x-ray, ultrasound जस्ता प्रविधिको प्रयोग गरेर ठुला ठुला रोगहरू निको पार्नुका साथै कतिपय रोगहरू उन्मूलन पनि भएका छन्। हाम्रा राष्ट्र छिमेकी राष्ट्र चाइना र भारतलाई नै हेरौँ न, सूचना प्रविधिको प्रयोगले गर्दा आज विश्वमा कति विकसित भएका छन्। सूचना प्रविधिले देशको चौतर्फी विकासमा मद्दत गर्नुका साथै देशलाई समृद्ध तुल्याउँदछ। अन्त्यमा म सूचना प्रविधिको सरकारले नीतिगत रणनीति, जनशक्ति परिचालन, पूर्वाधारको निर्माण गर्दै विकास गर्नुपर्छ। जब सूचना प्रविधिको विकास हुन्छ तब मात्र एउटा देश समृद्ध बन्न सक्छ। आजको सूचना प्रविधि भोलिको नेपालको समृद्धि भन्दै मेरा दुई भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।